हेलो एभ्रिवान, आज म फेरि पनि आज चाहिँ उपस्थित भइसकेको छु एउटा नयाँ भिडियोको साथमा। आजको भिडियोमा चाहिँ हामी चाहिँ च्याप्टर 7 कै design of cross regulator and distributary head रेगुलेटरको हाम्रो डिजाइनिङ स्टेप जुन चाहिँ हाम्रो 10 स्टेप्सहरू रहेका छ हैन। र एक्जाममा पनि 6 to 8 मार्क्समा चाहिँ यो सोध्ने गरिन्छ डिजाइन स्टेप्स हैन। त्यो चाहिँ हामीले चाहिँ आज डिस्कस गर्नेछौँ। यही डिजाइन स्टेप्समै चाहिँ हामीले चाहिँ क्लियर बुझ्नेछौँ हैन। अनि यति डिजाइन स्टेप बुझ्नु भयो भने न्युमेरिकल पनि तपाईँ आफै गर्न सक्नुहुनेछ है। अब यो आजको स्टेप हामीले चाहिँ हेर्न सक्नुहुनेछ। तपाईँहरूले चाहिँ 10वटा स्टेपहरू रहेका छ हाम्रो क्रेस्ट लेभल, वाटरवे हैन, के के कुरो हो सबै कुरो बुझ्नेछौँ। क्यालकुलेट the overall waterway, यस्तो गर्दै आजको भिडियो चाहिँ हामीले चाहिँ 10वटा 11 स्टेप्स हैन, 11 स्टेप्स चाहिँ तपाईँहरूले चाहिँ एक्जाममा पनि लेख्नुपर्ने हुन्छ है। त्यही भएर चाहिँ एकदमै क्लियर बुझ्नु होला हैन। अनि यही स्टेप्समै रहेर चाहिँ हामीले न्युमेरिकल पनि हैन इजी वेमा चाहिँ गर्न सक्छौँ। त्यो चाहिँ तपाईँहरूले ट्राई गर्नु होला हैन। अनि यदि कुनै कन्फ्युजन भयो भने चाहिँ कमेन्ट गर्नु होला। ल त सुरु गरौँ आजको भिडियो। सबैभन्दा पहिलो चाहिँ हाम्रो के छ भन्दाखेरि चाहिँ क्रस रेगुलेटर र हामीले चाहिँ हेड रेगुलेटर भनेर हामीले बुझेका थियौँ। के भन्दाखेरि चाहिँ डिस्ट्रिब्युटरी हेड रेगुलेटर भनेको चाहिँ के हो हैन। दुइटैको डिजाइन चाहिँ सिमिलर छ, सर्टेनमा फरक मात्र के छ भन्दाखेरि त्यो पनि म फरक भन्नेछु है। डिजाइन अफ क्रस रेगुलेटर र अर्को छ डिस्ट्रिब्युटरी हेड रेगुलेटर हैन। क्रस रेगुलेटर र डिस्ट्रिब्युटरी हेड रेगुलेटर डिजाइन एउटै हो, दुइटैको डिजाइनमा फरक भनेको एउटा क्रेस्ट लेभलमा मात्र फरक छ है। अरू चाहिँ क्रेस्ट लेभलमा फरक छ, अरू सर्टेन के भन्छ भन्दाखेरि हाम्रो क्रेस्ट लेभलमै फरक रहेको छ। त्यो कुरो चाहिँ हामीले अहिले हेर्नेछौँ है। के भन्दाखेरि अब सबैभन्दा पहिलो त तपाईँले यहाँ बुझ्न सक्नुहुनेछ है। यहाँ के भन्दाखेरि यो प्यारेन्ट क्यानल हो, ठिक छ। यहाँबाट वाटर चाहिँ फ्लो हुँदैछ, सिम्पल बुझ्न सक्नुहुनेछ है। वाटर फ्लो हुँदैछ, वाटर फ्लो भएपछि हाम्रो प्यारेन्ट क्यानलमा चाहिँ के भने यो चाहिँ हाम्रो प्लान हो है। यो प्लान हो। यो प्लानमा चाहिँ के हुन्छ भन्दाखेरि सर्टेन चाहिँ प्यारेन्ट क्यानलमै हाम्रो इन्ट्रीमै लगाइने भनेको चाहिँ यो हामीले क्रस रेगुलेटर हो for controlling of the depth. र योभन्दा पहिलाको भिडियोमा हामीले डिटेलमा यसका फङ्सनहरू कुरा गरिसकेका छौँ। त्यसै गरी अब हाम्रो चाहिँ यसको क्रस रेगुलेटरको मुख्य भूमिका नै के हुन्छ भन्दाखेरि यहाँको चाहिँ वाटर डेप्थलाई चाहिँ बढाइदिने, ताकि के होस् भन्दाखेरि रेगुलर सप्लाई हुन सकोस् डिस्ट्रिब्युटरी हेड रेगुलेटर के हुन्छ भन्दाखेरि अफ टेकिङ क्यानलमा हैन। यो चाहिँ डिस्ट्रिब्युटरी हेड रेगुलेटर हो, तपाईँले हेर्न सक्नुहुनेछ। यो चाहिँ हाम्रो अफ टेकिङ क्यानलको चाहिँ के हुन्छ भन्दाखेरि इन्ट्रीमा लगाइन्छ भनेर बुझ्न सकिन्छ हैन। अनि त्यसपछि अब तपाईँले चाहिँ के हो भन्दाखेरि अब हामीले यसैको डिजाइन गर्नुपर्ने हो कि है। खास गरिमा यो क्रस रेगुलेटरको डिजाइन गर्नुपर्ने हो भन्नुको अर्थ चाहिँ हामीले क्रेस्ट लेभल कतिमा राख्ने हैन, त्यसको चाहिँ अब हामीले अब अप स्ट्रिमको पाइलको डेप्थ कति राख्ने हैन, अनि त्यसपछि डाउन स्ट्रिमको पाइलको डेप्थ कति राख्ने, अनि हाम्रो डाउन स्ट्रिममा चाहिँ हाम्रो चाहिँ फ्लोरको थिकनेस कति राख्ने हैन, फ्लोरको लेन्थ कति राख्ने, त्यही कुरा डिजाइन गर्ने नै हाम्रो के हो त भन्दाखेरि यो डिजाइनभित्र पर्छ, design of cross regulator र डिस्ट्रिब्युटरी हेड रेगुलेटर भनेर। र यति कुरा चाहिँ जहिले पनि हामीले पहिलाको भिडियोमा पनि भनेका थियौँ, क्रस रेगुलेटर चाहिँ जहिले पनि क्रस रेगुलेटर भन्दा चाहिँ डिस्ट्रिब्युटरी हेड रेगुलेटर चाहिँ सर्टेन डिस्टेन्स माथि नै राखिन्छ। किनकि के हुन्छ भन्दाखेरि हाम्रो त्यो क्रस रेगुलेटर भनेको त रिभर च्यानल जस्तै हो। रिभरमा त के हुन्छ, सिल्टहरू त बगिरहेको हुन्छ, सिल्टहरू बगिरहेको हुन्छ भन्नुको अर्थ हामीले के भन्न सक्छौँ भन्दाखेरि यहाँबाट त सिल्ट पास गर्नको लागि अन्डरस्लिसहरू तल प्रोभाइड गरिएको हुन्छ, सर्टेन सिल्ट एक्सक्लुडरहरू प्रोभाइड गरिएको हुन्छ। तर हाम्रो डिस्ट्रिब्युटेड हेड रेगुलेटर भनेको अफ टेकिङ क्यानलमा चाहिँ होइन, क्यानलमा चाहिँ प्रोभाइड गर्ने हुनाले क्यानलमा त हामीले सिल्टहरूको त इन्ट्री दिँदैनौँ। त्यही भएर सर्टेन हाइट बढाएरै चाहिँ हामीले के गर्ने गर्छौँ भन्दाखेरि डिस्ट्रिब्युटेड हेड रेगुलेटरको क्रेस्ट लेभल राख्ने गर्छौँ। त्यो कन्सेप्टमा आधारित भएर चाहिँ हामी अगाडि बढ्नेछौँ। सबैभन्दा पहिलो भनेको क्रेस्ट लेभल। तपाईँले चाहिँ यहाँ यसैको सेक्सन हेर्न सक्नुहुनेछ क्रस रेगुलेटरको। यहाँ यसरी चाहिँ सेक्सन काटेर हेर्ने हो भने हामीले चाहिँ यस्तो खालको चाहिँ देख्न सक्छौँ होइन। यो यस्तो खालको देख्न सकिन्छ, जुन चाहिँ के हो भन्दाखेरि यो चाहिँ हाम्रो यो डाउन स्ट्रिम, यो अप स्ट्रिमको पाइल भनेर तपाईँले बुझ्न सक्नुहुनेछ होइन। अनि यो चाहिँ तपाईँ च्याप्टर 5 मा पनि पढ्नुभयो होला। च्याप्टर 5 मा चाहिँ हामीले चाहिँ पाइलको चाहिँ हामीले के गरेका थियौँ भन्दाखेरि थिकनेसहरू कति थिकनेस चाहिन्छ भन्ने कुरो डिसाइड गरेका थियौँ। डाउन स्ट्रिमको पाइल यो भनेर बुझ्न सकिन्छ। यो चाहिँ हाम्रो फ्लोरको थिकनेस रहेको छ भनेर बुझ्न सकिन्छ होइन, यो फ्लोरको थिकनेस। अनि त्यसपछि सर्टेन यो भनेको चाहिँ यो भनेको हाम्रो माथिबाट रेगुलेट गर्नको लागि बनाइएको क्रस रेगुलेटर भनेर बुझ्न सकिन्छ। यो भनेको क्रस रेगुलेटरको सेक्सन रहेको छ होइन, जसले यहाँबाट काटेर हेर्दाखेरि चाहिँ हामीले यहाँ चाहिँ देख्न सकिन्छ, भिजुअलाइज गर्न सक्नुहुनेछ। यो चाहिँ प्लान भयो, यो चाहिँ हाम्रो सेक्सन हो है। त्यसै गरी हाम्रो डिस्ट्रिब्युटरी हेड रेगुलेटरको पनि हामीले के गर्न सक्छौँ भन्दाखेरि चाहिँ यहाँ चाहिँ सेक्सन हेर्न सक्छौँ। यसलाई चाहिँ यतापट्टि काटेर हेर्दाखेरि चाहिँ हामीले के देखिन्छ, यस्तो खालको सेक्सन देखिन्छ, जसको चाहिँ हामीले क्रेस्ट लेभल हेर्न सक्छौँ। बेड लेभलभन्दा सर्टेन हाई राइजमै राखिन्छ ताकि सिल्टहरू चाहिँ इन्टर नगरोस् होइन हाम्रो क्यानलभित्र होइन। त्यही भएर चाहिँ यसलाई सर्टेन उठाएर राखिन्छ। क्रेस्ट लेभल, यसको क्रेस्ट लेभल भनेको जस्ट बेड लेभलमै राखिन्छ होइन, किनकि सेडिमेन्टहरू पनि पास गर्नुपर्ने हुन्छ।
अब यसमा चाहिँ के हुन्छ त्यस्तो हुँदैन। यो पनि पाइलको डेप्थ, यो पनि हो, यो कसरी गरिन्छ भन्ने कुरो चाहिँ हामीले बुझ्न सक्छौँ है। त्यसै गरी हाम्रो पहिलो स्टेप नै के हुन्छ भन्दाखेरि डिजाइनको हाम्रो क्रेस्ट लेभल, यानि कि यो हाम्रो बटम लेभल भनेर नि बुझ्न सकिन्छ। यो क्रस रेगुलेटर अथवा हेड रेगुलेटरको चाहिँ बटम लेभल भनेर बुझ्न सकिन्छ। त्यो चाहिँ कता राख्ने भन्ने कुरो चाहिँ पहिला डिसाइड गर्नुपर्ने हुन्छ, त्यसपछि अरू डिजाइनहरू हामीले गर्नेछौँ। सबैभन्दा पहिलो रहेको छ स्टेपमा क्रेस्ट लेभल। क्रेस्ट लेभल अब हाम्रो फरक के छ, अब तपाईँहरूलाई चाहिँ क्रस रेगुलेटरको चाहिँ डिजाइन भन्यो भने मैले चाहिँ यहाँ दुइटैलाई कम्बाइन गरेर चाहिँ हुने गरी चाहिँ ल्याएको छु है। यसमा चाहिँ तपाईँको क्रेस्ट लेभलमा मात्र फरक हुन्छ। क्रेस्ट लेभल अफ तपाईँले चाहिँ क्रस रेगुलेटर भनेको छ भने यहाँ तपाईँले पढ्न सक्नुहुन्छ, crest level of the crest regulator is kept same as the upstream bed level of the parent channel भनेर भनेको छ होइन। अपस्ट्रिमको बेड लेभल जता छ नि त्यतै के गरिन्छ, crest level of the crest regulator राखिन्छ भनेर यो कुरो चाहिँ तपाईँले सम्झिनुपर्ने हुन्छ। न्युमेरिकल दिएको छ भने पनि न्युमेरिकलमा तपाईँलाई के भनेको हुन्छ भन्दाखेरि कि तपाईँलाई चाहिँ त्यहाँ बेड लेभल दिएको हुन्छ, सुरुमा चाहिँ तपाईँले क्रेस्ट लेभल लेख्नुपर्छ, crest level is equal to that of the bed level of the canal भनेर लेख्न सक्नुहुन्छ। मैले न्युमेरिकल सँगसँगै भन्दैछु, तपाईँले सिर्फ भ्यालु राखेर मात्रै गर्ने मात्रै काम हुन्छ है। त्यही भएर मैले न्युमेरिकल चाहिँ गराउँदिनँ, तपाईँले चाहिँ यही डिजाइनमै तपाईँले मजाले बुझ्नुहुन्छ, न्युमेरिकल ओन्ली डाटा पुट मात्र गर्ने हो है। ल, क्रेस्ट लेभल तपाईँले बुझ्न सक्नुभयो। क्रेस्ट लेभल जहिले पनि क्रस रेगुलेटरको डिजाइन भनेको छ भने त्यतिखेर क्रस रेगुलेटर हामीले प्यारेन्ट क्यानलमा राख्छौँ, त्यो कुरो त बुझिसक्नुभयो होइन। ठ्याक्कै के गरिन्छ भन्दाखेरि त्यसलाई बेड लेभलमै त्यसको क्रेस्ट लेभलको क्रेस्ट लेभल भनेर राखिन्छ भनेर बुझ्न सकिन्छ। त्यसो भने अब डिस्ट्रिब्युटर हेड रेगुलेटर जुन चाहिँ हामीले के गरिन्छ भन्दाखेरि अफटेकिङ क्यानलको कुन इन्ट्रीमा लगाइन्छ त्यसको चाहिँ जहिले पनि क्रेस्ट लेभल भनेको जेरो के छ, crest level of distributor head regulator is generally kept 0.3 meter to 1 meter higher than the crest level of the cross regulator भनेर भनेको छ। यानि कि क्रस रेगुलेटरको भन्दा चाहिँ 0.3 meter to 1 meter चाहिँ के हुन्छ भन्दाखेरि हायर नै राखिन्छ। कसको भन्दाखेरि क्रस रेगुलेटरको भन्दा। भन्नुको अर्थ अब क्रस रेगुलेटरको बेड लेभल के हो त, क्रेस्ट लेभल भनेको बेड लेभल, यानि कि bed level of the upstream bed लेभलभन्दा certain बढाएर राख्ने होइन, 0.3 meter to 1 meter त्यो यसको बिचमा चाहिँ तपाईँहरूले चाहिँ एज्युम गरेर चाहिँ सर्टेन यो हेर्न सक्नुहुनेछ फिगरमा पनि होइन, सेक्सनमा यो चाहिँ तपाईँले हेर्न सक्नुहुनेछ, यो सर्टेन हाइट राइज गरेरै राखिन्छ भनेर बुझ्न सकिन्छ होइन। यो क्रेस्ट लेभल भइहाल्यो। अब तपाईँले न्युमेरिकलमा भनेको छ भने पनि तपाईँले के गर्न सक्नुहुन्छ भन्दाखेरि crest level of the distributary head regulator is equal to भनेर के लेख्न सक्नुहुनेछ, 0.3 टाइम्स अथवा 1 टाइम्स 0.3 to 1 को बिचमा लिन सकिन्छ। मल्टिप्लाई गरेर के गर्नु पऱ्यो भन्दाखेरि चाहिँ तपाईँले चाहिँ बेड लेभलभन्दा सर्टेन बढाएर राख्नु पऱ्यो, प्लस गरेर 0.3 प्लस के गर्नु पऱ्यो, सर्टेन हाम्रो जति छ बेड लेभल त्योभन्दा चाहिँ हाई राख्नु पऱ्यो। त्यही बेड लेभल भनेकै क्रस रेगुलेटरको लागि क्रेस्ट लेभल हुन्छ नि त, त्यही भएर। अब यदि तपाईँलाई चाहिँ अब यो ए र बी भनेर मैले लेखेको छु, यो भनेको त यदि तपाईँलाई क्रस रेगुलेटरको डिजाइन फर्स्ट स्टेप भनेको क्रस रेगुलेटरको डिजाइन मात्र भनेको छ भने यो डिस्ट्रिब्युटरी हेड रेगुलेटरको पोर्सन चाहिँ तपाईँले देखाइराख्नु पर्दैन, ओन्ली यो क्रेस्ट लेभल यो ए मात्र गर्ने। तर यदि तपाईँले डिस्ट्रिब्युटरी हेड रेगुलेटरको भनेको छ भने त्यो केसमा बी गर्नु पऱ्यो है, ए गर्नु पर्दैन, ए देखाउनु पर्दैन होइन, तपाईँले चाहिँ बी मात्र, बीको स्टेप मात्र लेखिदिने होइन। यही फर्स्ट स्टेपमा मात्र के हुन्छ भन्दाखेरि हाम्रो दुइटाको फरक फरक हुने हुनाले चाहिँ यो चाहिँ यति मात्रै याद राख्नुपर्छ, अरू स्टेप्सहरू त सिमिलर हुन्छ, अरू त सेम लेख्न पाइयो है। अब अर्को स्टेप रहेको छ हाम्रो वाटरवे, र हाम्रो सेकेन्ड स्टेप रहेको छ वाटरवे। वाटरवे भनेको चाहिँ अब हामीले चाहिँ वाटरवे पनि के डिजाइन गर्नुपर्छ भने कति चाहिँ विथमा चाहिँ हाम्रो कति फ्लो हुन्छ भन्दाखेरि रिभरको वाटर फ्लो हुन्छ अथवा क्यानलको वाटर फ्लो हुन्छ भन्ने कुरो चाहिँ हामीले डिसाइड गरिदिनु पर्ने हुन्छ सेकेन्ड स्टेपमा। पहिलो त लेभल डिटर्माइन गर्ने, कति लेभलमा चाहिँ हाम्रो राख्नु पर्यो त क्रस रेगुलेटर अथवा डिस्ट्रिब्युटरी हेड रेगुलेटर भन्ने कुरो डिसाइड गर्ने। लेभल डिसाइड गरिसकेपछि कति विथ चाहिन्छ त होइन, विथ कति विथ चाहिन्छ यानि कि वाटर वे कति चाहिन्छ होइन फर the flow होइन अफ the water भनेर चाहिँ त्यो डिसाइड गर्नुपर्ने हुन्छ। त्यो डिसाइड गर्नको लागि हाम्रो फर्मुला रहेको छ Q is equal to B times root under H 1.7 H plus 3.54 H1 भनेर रहेको छ, जसमा हामीले भेलोसिटी हेड पनि सर्टेन नेग्लेक्ट गरेका छौँ भनेर बुझ्न सकिन्छ होइन। यो चाहिँ फर्मुला हो, घोक्नुपर्ने हुन्छ। बी भनेको चाहिँ एक्चुअल वाटर वे है भन्ने कुरो, क्लियर वाटर वे भनेर बुझ्न सकिन्छ होइन। पारहरू बाहेकको वाटर वे भनेको हाम्रो के हो, हामीले गरेका थियौँ च्याप्टर 8मा पनि हामीले गर्नेछौँ। तपाईँले च्याप्टर 8को भिडियो हेर्नु भएको छ कि छैन, त्यसमा हामीले डिटेल कुरा गरेका छौँ वाटर वेको बारेमा। बी भनेको क्लियर वाटर वे, Not including anything होइन, ओन्ली बे पोर्सनको यानि कि त्यसमा चाहिँ त्यसबाट ओन्ली रिभरको वाटर फ्लो हुने, त्यसमा चाहिँ कुनै पनि पारहरू इन्क्लुड नभएको भनेर बुझ्न सकिन्छ। B root under H, H भनेको चाहिँ हाम्रो के हो, अप स्ट्रिमको full supply level minus down स्ट्रिमको full supply level भनेर हामीले एच भनेर त्यो बुझ्न सकिन्छ। यो भनेको तपाईँले यहाँ हेर्न सक्नुहुनेछ है, यहाँ सानो मैले फिगर बनाएको छु। यो भनेको अप स्ट्रिमको बेड लेभल भयो होइन, यो अप स्ट्रिमको फुल सप्लाई लेभल भयो होइन। अनि सर्टेन के हुन्छ भन्दाखेरि यहाँ रेगुलेटर राखिसकेपछि सर्टेन यो भनेको चाहिँ वाटर लेभल घटेर जाने हो होइन डाउन स्ट्रिममा त। अनि त्यसपछि किनकि यहाँ रेगुलेट गर्ने बित्तिकै यहाँ त सर्टेन घटेर जान्छ, यानि कि अप स्ट्रिममा जति फुल सप्लाई लेभल थियो डाउन स्ट्रिममा जति फुल सप्लाई लेभल त्यसको डिफ्रेन्स नै के हो, एच हो भनेर बुझ्न सकिन्छ। अनि एच वान भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ हाम्रो डाउन स्ट्रिमको full supply level minus crest level भनेर बुझ्न सकिन्छ। एच वान भनेको डाउन स्ट्रिमको फुल सप्लाई लेभल अनि यो माइनस क्रेस्ट लेभल गऱ्यो भने यो एच वान भनेको चाहिँ यो हो भनेर बुझ्न सकिन्छ। यो फर्मुलाको के हो, एच भनेको चाहिँ सिम्पली हाम्रो अप स्ट्रिमको full supply level minus down स्ट्रिमको full supply level. अर्को भनेको एच वान भनेको चाहिँ के हो भन्दाखेरि यो डाउन स्ट्रिमको फुल सप्लाई लेभलमा यो जुन चाहिँ हाम्रो यो बेड लेभल छ नि होइन, अप स्ट्रिमको बेड लेभल अथवा हामी क्रेस्ट लेभल भन्छौँ, त्यो क्रेस्ट लेभल चाहिँ घटाउने होइन, क्रेस्ट लेभल घटाउने एच वान आउँछ। त्यो एच र एच वान चाहिँ अब हाम्रो के हुन्छ भन्दाखेरि हाम्रो up stream full supply level क्वेसनमै दिएको हुन्छ, down stream full supply level भन्ने क्वेसनमै दिएको हुन्छ। अब अनि यो अप स्ट्रिम बेड लेभल पनि क्वेसनमै दिएको हुन्छ। यसबाट एच र एच वान हाम्रो इजिली आउँछ। एच र एच वान आइसकेपछि होइन अब हामीले चाहिँ यहाँ क्यू पनि हामीले दिएकै हुन्छ, यति डिस्चार्ज पास गर्नुपर्ने छ भनेर है। अनि त्यसपछि तपाईँले त्यहाँबाट बी निकाल्नुपर्ने हुन्छ। बी भनेको क्लियर वाटर वे, कति वाटर वे चाहिँ हाम्रो चाहिन्छ त भन्ने कुरो चाहिँ हाम्रो बी हो। त्यो बी चाहिँ अब सबै चिज भ्यालु हालेपछि बी चाहिँ यहाँबाट निकाल्न सकिन्छ। यो चाहिँ सेकेन्ड स्टेपमा रहेको छ। यसमा चाहिँ हामी क्लियर वाटर वे निकाल्छौँ, यानि कि क्लियर वाटर चाहिँ कति चाहिँ वाटर वेमा चाहिँ पास हुन्छ भन्ने कुरो चाहिँ हाम्रो स्टेप टूमा रहेको छ होइन। तपाईँले थ्योरी सोध्यो भने त तपाईँले डाइरेक्टै यति लेख्दै पुग्छ होइन, अरू केही गर्नु पर्दैन। न्युमेरिकलमा पनि मैले साथसाथै न्युमेरिकलको पनि के गर्ने भनेर मैले तपाईँलाई भनिदिँदैछु है, त्यही भएर। ओके, अर्को छ क्यालकुलेट ओभरअल वाटर वे। त्यसपछि हामीले के गर्यौँ भन्दाखेरि सुरुमा चाहिँ हामीले क्लियर वाटर वे निकाल्यौँ होइन, यतिमा पानी फ्लो हुन्छ। अब हामीले के डिसाइड गरिदिनु पर्ने हुन्छ, पारहरू पनि सर्टेन डिसाइड गर्नुपर्ने हुन्छ, बेजहरू कतिवटा राख्ने भन्ने कुरो डिसाइड गर्नुपर्ने हुन्छ होइन। त्यही भएर त्यो डिसाइड गर्नलाई क्यालकुलेट ओभरअल वाटर वे त्यो भनेको थर्ड स्टेप रहेको छ। नम्बर अफ बेज अब हामीले डिसाइड गर्नु पर्छ, नम्बर अफ पार डिसाइड गर्नुपर्ने हुन्छ। अब हामीलाई के थाहा छ भन्दाखेरि अब हामीले यहाँबाट निकालेको बी भनेको क्लियर वाटर वे हो, यानि कि यो भनेको टोटल बे भनेर बुझ्न सकिन्छ। यसलाई चाहिँ हामीले के गर्न सकिन्छ, number of bays into width of each bay. Width of each bay चाहिँ हामीले 7 मिटर 6 मिटर जति चाहिँ राख्न सक्छौँ होइन इच बे। अनि अर्को भनेको चाहिँ number of pier into width of pier भनेर भनेको छ। पारको हामीले चाहिँ विशेष गरी थिकनेस 1.25 देखि 1.5 सम्म मिटरसम्म चाहिँ राख्ने गर्छौँ होइन। यसरी चाहिँ हामीले चाहिँ कतिवटा बेज डिसाइड गर्ने, किनकि क्लियर वाटर वे आयो, क्लियर वाटर वे आइसकेपछि अब हामीलाई ओभरअल चाहियो नि त होइन, किनकि सर्टेन अब यो भनेको क्लियर वाटर वे भनेको त यतिबाट वाटर पास हुन्छ भन्ने कुरो भयो भने ओभरअल वाटर वे भनेको चाहिँ including the water way including के त भन्दाखेरि हाम्रो बेज पनि, जस्ट बेज र पार पनि होइन, पार इन्क्लुड गरेको चाहिँ सबै के भयो, क्यालकुलेट ओभरअल वाटर वे भयो भनेर बुझ्न सकिन्छ। अर्को रहेको छ स्टेप हाम्रो डाउन स्ट्रिम फ्लोर लेभल। अर्को हाम्रो रहेको छ स्टेप 4मा डाउन स्ट्रिमको फ्लोर लेभल भनेर भनेको छ। डाउन स्ट्रिमको फ्लोर लेभल भनेर हामीले बुझ्न सक्छौँ। अब हामीले के डिटर्माइन गर्नुपर्ने हुन्छ भन्दाखेरि यो डाउन स्ट्रिमको चाहिँ बेड लेभल होइन, डाउन स्ट्रिमको फ्लोर लेभल चाहिँ कतिमा राख्ने त भन्ने कुरो चाहिँ हामीले स्टेप 4मा रहेको छ डिसाइड गर्नुपर्ने होइन। त्यो भनेको चाहिँ हामीले कसरी डिटर्माइन गर्छौँ भन्ने कुरो तपाईँले हेर्न सक्नुहुनेछ। यो भनेको चाहिँ हाम्रो दुईवटा तरिका हुन्छ है डाउन स्ट्रिमको फ्लोर लेभल डिटर्माइन गर्ने, यानि कि डाउन स्ट्रिमको फ्लोर लेभल भनेको यो भयो है, यो अप स्ट्रिमको बेड लेभल भयो, अनि त्यसपछि यो भनेको अप स्ट्रिमको फुल सप्लाई लेभल भयो, त्यसै गरी यो भनेको अप स्ट्रिमको डाउन स्ट्रिमको फुल सप्लाई लेभल भयो। अब हामीलाई निकाल्नु पर्ने हुन्छ डाउन स्ट्रिमको फ्लोर लेभल कतिमा राख्ने त होइन, क्रेस्ट लेभल यो रेगुलेटर राखिसकेपछि त अब डाउन स्ट्रिमको कतिमा राख्ने भन्ने लेभल डिटर्माइन गर्नुपर्ने हुन्छ। डाउन स्ट्रिमको फ्लोर लेभल डिटर्माइन गर्ने दुईवटा फर्मुला छ, त्यो दुईवटा फर्मुला मध्येमा होइन दुईवटा छ, एउटा चाहिँ फर्मुलाबाट निक्लिन्छ, एउटा भनेको ग्राफबाट निक्लिन्छ। त्यो ग्राफबाट र फर्मुलाबाट आएको डाउन स्ट्रिमको फ्लोर लेभललाई चाहिँ हामीले कम्पेयर गर्छौँ र दुईवटामा चाहिँ जुन चाहिँ सानो आउँछ नि त्यही भ्यालुलाई चाहिँ एडप्ट गर्छौँ र त्यसलाई हामी डाउन स्ट्रिम फ्लोर लेभल भनेर चाहिँ हामी फोर्थ स्टेपमा गर्ने गर्छौँ है। त्यसको लागि पहिलो के रहेको छ भन्दाखेरि हामी कर्भको मेथड भनेर भन्छौँ। Calculate EF2 from Blenz curve using HL and Q। हाम्रो एउटा ब्लेन्ज कर्भ भनेर रहन्छ, त्यो ब्लेन्ज कर्भ भनेर चाहिँ हामीले कसरी बुझ्न सक्छौँ भन्दाखेरि एउटा यस्तो कर्भ आउँछ होइन, तपाईँको बुकहरूमा हुन्छ त्यो ब्लेन्स कर्भ, यस्तो यस्तो खालको कर्भ हुन्छ सर्टेन है, यस्तो खालको ब्लेन्स कर्भ हुन्छ तपाईँको। अब ब्लेन्स कर्भ भइसकेपछि तपाईँले चाहिँ के गर्न सक्नुहुनेछ भन्दाखेरि EF2 find out गर्ने के, EF2 find out गर्ने कसरी भन्दाखेरि एचएल र क्यू, एचएल र क्यूलाई चाहिँ के गरेर भन्दाखेरि प्लट गरेर, एचएल र क्यूलाई चाहिँ प्लट गरेर चाहिँ सर्टेन हामीले के गर्न सक्छौँ भन्दाखेरि चाहिँ यहाँ चाहिँ EF2 को भ्यालु निकाल्ने। EF2 भनेको specific energy at lower level होइन। यस्तो खालको ब्लेन्स कर्भ तपाईँ चाहिँ ब्लेन्स कर्भमा हेर्न सक्नुहुनेछ। थ्योरीमा आयो भने त्यो देखाइराख्नु पर्दैन, न्युमेरिकलमा चाहिँ अब तपाईँहरूको एक्जाममा दियो भने चाहिँ ब्लेन्स कर्भ युज गर्नु होला, यदि कर्भ दिएन भने फर्मुला वाइज छ, फर्मुला वाइज गर्न सक्नुहुनेछ है। अब EF2 from Blanch curve भनेर भनेको छ होइन। एचएल भनेको फेरि के हो हाम्रो हेड लस। हेड लस भनेको के हो भन्दाखेरि अप स्ट्रिमको full supply level minus down स्ट्रिमको फुल सप्लाई लेभल। अब जस्तै क्यू भनेको डिस्चार्ज पर युनिट लेन्थ हो भनेपछि Q is equal to capital Q by B, B भनेको क्लियर वाटर वे भनेर हामीले क्यू निकाल्छौँ। क्यू र एचएललाई युज गरेर हामीले EF2 find out गर्छौँ। EF2 find out गरिसकेपछि, EF2 find out गरेपछि यहाँबाट हेर्न सक्नुहुनेछ। अब डाउन स्ट्रिमको फुल सप्लाई लेभल हामीलाई थाहा हुन्छ। अब डाउन स्ट्रिमको फुल सप्लाई लेभलमा EF2 यदि माइनस गर्ने हो भने हाम्रो यहाँ डाउन स्ट्रिमको फ्लो लेभल आउँछ होइन। EF2 कहाँबाट आउँछ? फेरि ग्राफबाट आउँछ। कुन ग्राफबाट? ब्लेन्स कर्भ। ब्लेन्स कर्भबाट कसरी आउँछ? एचएल र क्यू के गर्ने? प्लट गर्ने। एचएल र क्यू यसरी फाइन्ड आउट गर्ने, त्यो दुइटाको भ्यालुलाई ग्राफमा प्लट गर्ने, प्लट गरेर निकाल्ने, अनि यो आउँछ। अनि डाउन स्ट्रिम फ्लो फुल सप्लाई लेभलमा EF2 घटाउने हो भने बेड लेभल आउँछ। अब त्यसै गरी फर्मुला वाइज गर्ने हो भने चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि फर्मुला वाइज हेर्ने हो भने पनि डाउन स्ट्रिमको बेड लेभल निकाल्नको लागि डाउन स्ट्रिमको फुल सप्लाई लेभलमा हाम्रो यहाँ डाउन स्ट्रिमको कति चाहिँ फ्लो छ होइन, वाटरको डेप्थ कति छ त्यो घटाएर चाहिँ थियोरिटिकल भ्यालु आउँछ होइन। यसबाट चाहिँ ग्राफिकल भ्यालु आउने भयो होइन। दुइटैबाट अब के गर्न सकिन्छ, down stream full supply level थाहा हुन्छ। क्वेसनमै तपाईँहरूको के दिएको हुन्छ भन्दाखेरि डाउन स्ट्रिममा कति वाटर डेप्थ रहेको छ त्यो थाहा हुन्छ। यदि डाउन स्ट्रिमको फुल सप्लाई लेभलमा वाटर डेप्थ घटाउने हो भने त हाम्रो बेड लेभल त अवश्य नै आउने भयो होइन। त्यसरी गरेर चाहिँ हामीले डाउन स्ट्रिमको बेड लेभल निकाल्छौँ। यो दुईवटा तरिकाले निकाल्ने होइन। यदि तपाईँले एक्जाममा चाहिँ कर्भ दिएको छैन भने त्यो केसमा चाहिँ हामीले यो तल्लो फर्मुला युज गरेर सिधै निकालिदिने। अब लोवर पनि हाम्रो के आउँछ जहिले पनि भन्दाखेरि यो फर्मुलाबाटै निकालेको भ्यालु लोवर आउँछ होइन, विशेष केसमा होइन, मोस्ट केसमा। अब यो दुईवटाबाट जुन लोवर आयो त्यो नै हाम्रो डाउन स्ट्रिमको फ्लो लेभल। अब फ्लो लेभल पनि हामीले फिक्स गऱ्यौँ है। अब EFN भनेको हामीले बुझिसकेका छौँ अप स्ट्रिमको स्पेसिफिक एनर्जी लेभल भनेर, जुन चाहिँ हामीले हाइड्रोलिक्सको पनि च्याप्टर 7 मा पढेका छौँ। डाउन स्ट्रिम स्पेसिफिक एनर्जी भनेर भनेको छ। डाउन स्ट्रिम स्पेसिफिक एनर्जीमा EF2 भनेको डाउन स्ट्रिम। यति भइसकेपछि अब हामीले चाहिँ डिटरमाइन गर्ने भनेको length of down stream floor भनेर भन्छ। Length of down stream floor भनेको के हो भन्दाखेरि यहाँदेखि यहाँसम्मको लेन्थ भन्न खोजेको है। डाउन स्ट्रिमको फ्लोर लेन्थ कति राख्ने त भन्ने कुरो डिसाइड गर्नुपर्ने हुन्छ। त्यो डिसाइड गर्नलाई किनकि हाम्रो मोस्ट क्रिटिकल भनेको डाउन स्ट्रिम नै हुने भयो नि होइन त। त्यही भएर चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि हामीले डिजाइन भनेको डाउन स्ट्रिमकै गर्छौँ फ्लोर, किनकि अप स्ट्रिममा त केही इफेक्ट नै नहुने भयो नि त होइन। मेन त इफेक्ट भनेको यहाँ चाहिँ अब अपलिफ्ट फेलियर आउन सक्छ, सिपेज फेलियर आउने भनेको डाउन स्ट्रिमबाटै सुरु हुने हो होइन। त्यस्तो त्यो केसमा चाहिँ त्यही भएर चाहिँ हामीले चाहिँ विशेष डिजाइन भनेको डाउन स्ट्रिमको लागि चाहिँ विशेष गर्छौँ। अप स्ट्रिममा चाहिँ सर्टेन राख्दा पनि हुन्छ, नराख्दा पनि हुन्छ, तर सेफ्टीको लागि केही न केही चाहिँ राखिदिन्छौँ है हामीले लेन्थ। त्यही भएर चाहिँ अब डाउन स्ट्रिमको लेन्थ डिटर्माइन गर्नुपर्ने हुन्छ। अब डाउन स्ट्रिमको लेन्थ डिटर्माइन गर्नको लागि पनि हाम्रो के छ भन्दाखेरि यसको लागि पनि हाम्रो एउटा कर्भ हुन्छ। के हुन्छ भन्दाखेरि मोन्ट्याग कर्भ भनेर हुन्छ है हाम्रो। मोन्ट्याग कर्भमा चाहिँ के हुन्छ भन्दाखेरि यस्तो यस्तो खालको कर्भ हुन्छ। बुकहरूमा पनि तपाईँले हेर्न सक्नुहुनेछ होइन। अनि त्यसपछि यो मोन्ट्याग कर्भमा तपाईँले चाहिँ अब मानौ कि यो यसको length of down stream floor निकाल्ने चाहिँ यानि कि लेन्थ निकाल्ने फर्मुला चाहिँ के हो भन्दाखेरि 5 times y2 minus y1 भनेर भन्छ। y2 minus y1 भनेर भन्छ। From Montagu curve find y2 भनेर भन्छ। यानि कि EF2 हामीलाई निकालेकै हुन्छौँ हामीले होइन। कर्भको EF2 निकाले हुन्छ। EF2लाई प्लट गर्ने भने दुई ठाउँमा काटिन्छ, यहाँ हामीले हेर्न सक्छौँ है। EF2लाई प्लट गर्ने भने दुई ठाउँमा काटिन्छ। अनि जुन चाहिँ के भन्छ भन्दाखेरि डाउन स्ट्रिममा जुन चाहिँ आउँछ त्यो चाहिँ हामीले हायर लिन्छौँ भने EF Y1को केसमा चाहिँ हामीले लोवर भ्यालु लिने गर्छौँ है। अनि त्यही भएर चाहिँ अब के गर्न सकिन्छ, large value for y2 भनेर यहाँ पनि मैले लेखिदिएको छु है। y2 अब त्यसमा दुईवटा कर्भ काटिन्छ, यस्तो हुन्छ होइन, यस्तो खालको दुईवटामा काटिन्छ यहाँबाट यस्तो प्लट गर्दाखेरि, यानि कि y1 यो भनेको y2 दुईवटा आउँछ F2 plot गर्दाखेरि, यानि कि y2 लिँदाखेरि चाहिँ जुन चाहिँ ग्रेटर भ्यालु आउँछ नि त्यो चाहिँ लिनुपर्ने हुन्छ कर्भको पनि है तपाईँहरूले। अनि so from Montagu curve by plotting F2 भनेर भन्न सकिन्छ।
EF1 कसरी निकाल्ने भन्दाखेरि अब हेड लस हामीसँग थाहा हुन्छ, EF2 थाहा छ भने हामीले EF1 निकाल्दाखेरि के गर्न सकिन्छ, EF2मा हेड लस जोड्ने होइन। त्यसरी चाहिँ हेड लस EF1 आउँछ। फेरि EF1लाई फेरि मोन्ट्याग कर्वमै गएर प्लट गर्ने, मोन्ट्याग कर्वमै प्लट गरिसकेपछि दुईवटा पोइन्टमा काटिन्छ। हामीले पहिले पनि पढेका छौँ हाइड्रोलिक्समा, दुईवटा पोइन्टमा काटिसकेपछि दुईवटा भ्यालु आउँछ। दुईवटा भ्यालुमा जुन चाहिँ सानो हुन्छ नि होइन, त्यो चाहिँ EF1को भ्यालु हो भनेर चाहिँ हामीले Y1 लिन्छौँ। त्यसरी Y1 decide हुन्छ होइन। अनि Y1 decide भइसकेपछि अब तपाईँको के भयो भन्दाखेरि लेन्थ अफ डाउन स्ट्रिम फ्लोरको भ्यालु आउँछ 5 टाइम्स Y2को Y2 पनि आयो, EF2लाई प्लट गरेर Y1 पनि आयो, EF1लाई प्लट गरेर। अनि त्यसपछि यसबाट हाम्रो के हुन्छ, length of down stream floor आयो। Length of down stream floor आइसकेपछि अब हामीले टोटल फ्लोर लेन्थ निकाल्छौँ। टोटल फ्लोर लेन्थ भनेर बुझ्न सकिन्छ यहाँदेखि यहाँसम्म कति फ्लोर लेन्थ राख्ने त भन्ने कुरो चाहिँ हामीले निकाल्छौँ। त्यसको लागि चाहिँ हाम्रो यो भनेको GE भनेर भन्छ। यसलाई चाहिँ hydraulic gradient is equal to H by D into 1 by pi root under lambda, जुन चाहिँ च्याप्टर 5मा पनि पढेका छौँ। एच भनेको के हो भन्दाखेरि चाहिँ अप स्ट्रिममा चाहिँ यो भनेको चाहिँ हेड डिफ्रेन्स when up स्ट्रिममा चाहिँ फुल पानी छ, तर डाउन स्ट्रिममा चाहिँ के छ भन्दाखेरि वाटर नभएको बेलाको चाहिँ यो हेड हो। एच भनेको up stream full supply level, यानि कि अप स्ट्रिममा चाहिँ फुल सप्लाई वाटर भएको बेला र डाउन स्ट्रिमको बेड लेभल भएको को डिफ्रेन्स नै एच हो होइन। त्यसैले हामीले चाहिँ के निकालिसकेका छौँ, डाउन स्ट्रिमको बेड लेभल पनि फ्लोर लेभल निकालिसकेका छौँ यहाँबाट है, हेर्न सक्नुहुनेछ। यति भइसकेपछि अब के गर्न सकिन्छ भन्दाखेरि एच आइहाल्यो। डी भनेको depth of down stream cut off, cut off भन्नेको अर्थ भनेको पाइलको डेप्थ भन्न खोजेको, डाउन स्ट्रिमको पाइलको डेप्थ भनेर हामीले कति लिन्छौँ भन्दाखेरि वाइडी बाई टू वाइडी, यानि कि हाम्रो डाउन स्ट्रिममा कति चाहिँ वाटरको डेप्थ छ त होइन, त्यति डिभाइडेड बाई 2 गर्छौँ प्लस 0.6 गर्छौँ। त्यसै गरी अप स्ट्रिममा चाहिँ कति कट अफ डेप्थ राख्ने, यानि कि पाइलको डेप्थ कति राख्ने भन्दाखेरि अप स्ट्रिममा कति चाहिँ वाटर छ त, वाटरको डेप्थ त्यो कसरी आउँछ, फुल सप्लाई अप स्ट्रिमको फुल सप्लाई लेभलमा बेड लेभल घटायो भने यहाँ चाहिँ हाम्रो डेप्थ आउँछ है, कति वाटरको डेप्थ छ त भन्ने कुरो। त्यसलाई चाहिँ डिभाइड बाई 3 गर्ने प्लस 0.6 गऱ्यो भने हाम्रो अप स्ट्रिमको के आउँछ भन्दाखेरि हाइट आउँछ, अप स्ट्रिमको पाइलको डेप्थ आउँछ। त्यो आएपछि डी यहाँ राख्यौँ, डी राखिसकेपछि हाम्रो के आउँछ यहाँबाट सिम्पल छ है एकदम। अनि त्यसपछि ल्याम्डा आउँछ, ल्याम्डा आइसकेपछि lambda equal to 1 plus root under 1 plus alpha square plus divide by 2 भनेर हामीले केमा पढेका थियौँ, च्याप्टर 5मा चाहिँ पढेका थियौँ। त्यो ल्याम्डाको भ्यालुबाट अल्फा आउँछ। अल्फा आइसकेपछि अल्फा बी भनेको के हो, अल्फा इन्टु डी, अल्फा भनेको बी बाई डी हो नि त, त्यही भएर बी भनेको ओभरअल के हो त भन्दाखेरि length, overall length of the के हुन्छ भन्दाखेरि अप स्ट्रिमको फ्लोर लेन्थ भनेर up stream plus down stream दुइटैको है, यहाँदेखि यहाँसम्म, यहाँदेखि यहाँसम्मको चाहिँ हाम्रो फ्लोर लेन्थ आउँछ। फ्लोर लेन्थ पनि डिसाइड गरिदियौँ हामीले होइन। यसो भए चाहिँ हाम्रो फ्लोर लेन्थ पनि भयो। सातौँ स्टेपमा चाहिँ हामीले के गर्छौँ, minimum down stream floor length भनेर के भनेको छ भन्दाखेरि मिनिमम पनि हामीले फ्लोर लेन्थ चाहिँ डाउन स्ट्रिममा चाहिँ मिनिमम पनि के छ क्राइटेरिया भन्दाखेरि 2/3 times that of B, यानि कि टोटल फ्लोर लेन्थ जति आएको छ नि त्यसको चाहिँ 2/3 टाइम्स चाहिँ हामीले प्रोभाइड गर्नुपर्छ भनेर चाहिँ हाम्रो भनिएको छ होइन। त्यही भएर चाहिँ अब हाम्रो डाउन स्ट्रिम फ्लोर लेन्थ दुईवटा भयो, एउटा त ग्राफबाट आएको भयो, ग्राफबाट आएको भनेको चाहिँ यो भनेको हाम्रो मोन्ट्याग कर्भबाट आएको, यो भनेको फर्मुलाबाट, यानि कि यति राख्नुपर्छ। बी भनेको यसरी निकालिसकेका छौँ हामीले है। यसरी निकालिसकेपछि अब हामीले यो डाउन स्ट्रिमको फ्लोर लेन्थ भनेर डिसाइड गर्दाखेरि यो दुईवटा 2/3 बीबाट आएको भ्यालु र यो length of down stream floor 5 y2 minus y हुन्छ नि, यो दुईवटाबाट आएको, यसबाट आएको भ्यालु, यो दुईवटामा जुन चाहिँ के छ भन्दाखेरि ग्रेटर छ नि होइन, त्यसलाई लिने भनेर भन्छ। दुईवटाबाट जुन भ्यालु आएको छ ग्रेटर त्यति नै डाउन स्ट्रिमको फ्लोर लेन्थ राख्ने भनेर भन्छ। यानि कि डाउन स्ट्रिमको फ्लोर लेन्थ यति चाहिँ कति राख्ने भन्दाखेरि चाहिँ यो जुन चाहिँ ग्रेटर आयो त्यति राख्ने भनेर भन्छ। त्यसपछि अर्को छ हामीले स्लोप, सर्टेन स्लोप पनि प्रोभाइड गर्ने गर्छौँ। सर्टेन स्लोप भनेको 2:1 रेसियोमा प्रोभाइड गरिन्छ होइन। अनि त्यसपछि अब यो ग्लासेस लेन्थ भनेर भनेको छ, यो भनेको 8 नम्बरमा छ ग्लासेस लेन्थ। ग्लासेस लेन्थ भनेको हाम्रो यो स्लोप पोर्सनको होरिजेन्टल लेन्थ भनेर बुझ्न सकिन्छ। यो स्लोप पोर्सन छ, यहाँबाट पानी आउँदै थियो, यहाँबाट सर्टेन डाउन स्ट्रिममा जाँदाखेरि स्लोप तल प्रोभाइड गर्यो। सो यसको चाहिँ के हुन्छ भन्दाखेरि होरिजेन्टल लेन्थ भनेर बुझ्न सकिन्छ। सो अब यसलाई हामी के गर्छौँ भन्दाखेरि यसको होरिजेन्टल लेन्थ भनेर कसरी आउँछ भन्दाखेरि यो भनेको स्लोप भनेको 2 छ, 2 इन्टु एचएल गऱ्यो भने कति आउँछ, एचएल भनेको यो भर्टिकल लेन्थ गऱ्यो भने यो होरिजेन्टल आउने हो। यो भनेको एचएल भनेको के हो, अप स्ट्रिमको बेड लेभल माइनस डाउन स्ट्रिमको बेड लेभल गऱ्यो भने एचएल आउँछ। यसबाट तपाईँले चाहिँ के गर्न सक्नुहुनेछ, ग्लासेस लेन्थ पनि निक्ल्यो। यो नि फिक्स भएपछि 9 नम्बरमा छ up stream cut off depth. Up stream cut off depth भनेको भनिहाल्यौँ, अपस्ट्रिममा पाइलको कति डेप्थ राख्ने त भन्ने कुरो नै अपस्ट्रिम कट अफ डेप्थ हो। त्यो भनेको चाहिँ वाइयु बाई 3, यानि कि अपस्ट्रिममा कति चाहिँ वाटर छ depth divide by 3 plus 0.6 गर्छौँ। डाउन स्ट्रिम कट अफ depth भन्नाले के बुझ्न सकिन्छ भन्दाखेरि डाउन स्ट्रिममा भएको पाइलको डेप्थ कति राख्ने त भन्ने कुरो चाहिँ यो यसरी आउने भयो। अब 11 नम्बरमा छ यो using Khosla theory find the floor thickness र अपलिफ्ट प्रेसर भनेको चाहिँ खोस्लाको थ्योरी जुन चाहिँ हामीले च्याप्टर 5 मा गरेका छौँ, खोस्लाको थ्योरी युज गरेर अब यसको चाहिँ हामीले थिकनेस चाहिँ डिटर्माइन गर्ने गर्छौँ। त्यसै गरी चाहिँ अब अपलिफ्ट प्रेसर पनि हामीले डिसाइड गर्ने गर्छौँ खोस्लाको थ्योरी। यो चाहिँ हामीले न्युमेरिकलमा देखाउनु पर्दैन 11को स्टेप, तर थ्योरीमा लेख्दाखेरि चाहिँ लेखिदिनु होला। 10सम्म चाहिँ स्टेप तपाईँले सिमिलर मैले भनेअनुसार नै तपाईँले जब सिम्पल तपाईँले चाहिँ भ्यालु मात्र पुट गर्दै पुग्छ है, सिम्पल यो डिजाइन स्टेप। अहिले थ्योरीमा आयो भने चाहिँ यो 10वटै स्टेप 11वटै स्टेप लेख्नु होला। अनि त्यसपछि न्युमेरिकलमा आउँदाखेरि चाहिँ उहाँले 10 स्टेपसम्म गरिदिनु होला। अनि 11 स्टेप चाहिँ युजिङ खोस्ला थ्योरी भनेको छ, यो चाहिँ गर्न जाँदा अझै लामो हुन जान्छ, त्यही भएर चाहिँ यति गरेपछि तपाईँको चाहिँ यो डिजाइन अफ क्रस रेगुलेटर र डिस्ट्रिब्युटरी हेड रेगुलेटर पनि यहीँ कम्प्लिट हुन्छ। यसपछिको भिडियोमा चाहिँ हामी Sharda canal most important 99% sure numerical गर्नेछौँ है। आजको भिडियोलाई चाहिँ यति नै। यदि आशा छ आजको भिडियो चाहिँ तपाईँले बुझ्नुभयो होला। यदि बुझ्नुभएको छ अथवा थोरै पनि हेल्पफुल भएको छ भने कृपया भिडियोलाई लाइक गरिदिनु होला, साथीहरूमा चाहिँ सेयर गरिदिनु होला। यस्तो यस्तो भिडियोमा फेरि पनि ल्याउने नै छु, तपाईँलाई चाहिँ स्टे ट्युन। हस् त, thank you.